अब रातघरि जाँड खाएर चाहिँ मक्खल उत्तानो टाङ लगाएर नै एकचोटि 8 बजे हाई गर्दै उठ्ने हो र अनि अन्तर्वार्ता दिनु बस्ने हो भने के भन्ने त मैले? उनीहरूको अवस्था त्यही जस्तो लाग्छ। उनीहरूले त्यही एउटा क्रान्ति, जनविद्रोह, जनआन्दोलन, तँलाई कुटिदिन्छु, मारिदिन्छु, कालो मोसो लगाइदिन्छु, त्योभन्दा परतिर उनीहरूको दिमागमै छैन जस्तो उनीहरूको व्यवहार देखाउँछ कि। त्यो मध्ये एउटा प्रतिक्रिया होला यो।
प्रधानमन्त्री स्वयंलाई पनि म कहिलेसम्म रहन्छु थाहा छैन, तर भन्ने कोणबाट नभई पनि हुँदैन के भने जस्तो शैली
कसरी थाहा छैन? मलाई थाहा छ र उहाँलाई थाहा छैन। यो 2-1 + 2 इयर्सको सम्झौतामा चलेको अहिलेको सत्ता संरचना हो। मलाई थाहा छ, उहाँलाई थाहा हुँदैन। के भने हो त्यस्तो? उहाँ 2 वर्ष रहनुहुन्छ, म यहीँबाट भनिदिन्छु नि। त्यसपछि माकुने हुन्छन् 1 वर्ष, त्यसपछि चाहिँ शेरबहादुर हुन्छन् अर्को 2 वर्ष। त्यतिका लागि उनीहरूले चाहिँ एमाले माथि तोडफोड र हमला गरेको। अब अहिले राजापाचे कहाँ छन् भन्नेसम्म पनि हामीलाई सूचना छैन। छ त? कहाँ छन् त राजापाचे अहिले? जबरजस्ती विषयवस्तु बनाएर अस्थिरता ल्याउने हो, जबरजस्ती चाहिँ हालिदिने, हुडलो हालिदिने के, जबरजस्ती प्रशासनमा हालिदिने, प्रहरीमा हालिदिने, सेनामा हालिदिने, निजामती सिद्ध्याए, प्रहरी सिद्ध्याए, अब सेनामा पनि उनीहरूले चाहिँ त्यो एउटा प्रपञ्च गरे। नत्र भने त्यो पाण्डे भन्ने चाहिँ जर साहेबले खुरुखुरु जागिर खाइरहन्थ्यो नि त। अब हङ्गामा भयो। अब मैले पहिल्यै भनेको थिएँ, माथिल्लो तहका मान्छेको कसैको पनि 2 मध्ये 1 नक्कली छ, कि मार्कसिट नक्कली छ कि नागरिकता नक्कली छ। यो जम्मैको, फेरि एकजनाको मात्रै होइन। अब कोपमा पर्यो त्यो बिचरा, अब सेनाभित्र अब हुडोलो पस्यो है, अब त्यसपछि सिग्देल हुने कि अर्को हुने भन्छ।
डाक्टर साहब स्वागत छ। प्रधानमन्त्रीको पछिल्लो भनाइबाट आजको विषयवस्तुको उठान गरौँ। म प्रधानमन्त्री कहिलेसम्म रहन्छु थाहा छैन, मैले भन्ने पनि गरेको छु, तर सरकारबाट नयाँ आन्दोलन सुरु गर्छौँ। अब यो आन्दोलन भन्ने शब्दसँग अहिले जनता चाहिँ अब दिक्कवाक्क भइसकेको पनि परिस्थिति छ, तर ती आन्दोलनका चाहिँ घोषणाहरू कहिले कुन रूपमा कहिले कुन रूपमा तिहारपछि पनि आउँदैछन्। प्रधानमन्त्रीको चाहिँ यो पछिल्लो भनाइले दिएको सङ्केत चाहिँ के हो डाक्टर साहब?
त्यो अब उनीहरू के भन्नु के भन्नु भयो होला। अब जनविद्रोहबाट चाहिँ माथि आएकाहरू भए यिनीहरू, त्योभन्दा परतिर यिनीहरूले जानेकै रहेनछ भन्ने कुरा चाहिँ व्यवहारले सिद्ध गर्यो। विदेश घुम्ने, परिवारलाई पोस्ने, खाने, योमा न उनीहरू अब अहिले चाहिँ अल्मलिरहेको स्थिति भयो। अब कसरी चाहिँ तरक्की गर्ने, कसरी कल कारखाना खोल्ने, कसरी औद्योगिकरणमा जाने, कसरी रोजगारीको दायरा बढाउने भन्ने त यिनीहरूसँग भिजन छ जस्तो मलाई लाग्दैन। किनभने यिनीहरूका कुनै पनि क्रियाकलापले काहीँ पनि यिनीहरूसँग कुनै पनि किसिमको भिजन छ भन्ने देखिएको छैन क्या। नयाँ जस्तो अब मेलम्ची भन्यो, पूर्व पश्चिम राजमार्ग भन्यो, अब यो विभिन्न किसिमका कल कारखाना, भ्रिकुटी कागज भन्यो, बाँसबारी छाला भन्यो, कोदारी राजमार्ग भन्यो, भिजनसँग सम्बन्धित विषयवस्तु भनेका त यिनीहरू हुन् नि। यिनीहरूमा त्यस्तो कुरा खोइ मलाई सम्झना छैन। एउटा मध्य पहाडी लोकमार्ग चाहिँ म देख्छु, जस्तो यिनीहरूले एउटा उदयपुर सिमेन्ट कारखाना भन्ने सायद यिनीहरूको पालामा भएको होला, त्यो पनि बन्द भयो अहिले। र जति पनि पुराना संरचनाहरू हुन्, चाहे ती राणाकालका चाहिँ ती जुद्ध म्याच फ्याक्ट्रीदेखि लिएर कृषि औजार सामग्री, अब यो चिनी कारखानाहरू, अब अनेक किसिमका चाहिँ हेटौँडा कपडाहरू थिए हिजो, ट्रली बस थियो, त्यो सब केही यिनीहरूमा देखिएन नि त। अब केही त भन्नु पर्यो, जस्तो म यहाँ अन्तर्वार्ता दिनु बसेको छु, केही त भन्नु पर्यो। अब मेरो बौद्धिक धरातल भयो भने अब सूचनामूलक, अब सन्दर्भ सामग्री सहितको आधिकारिक सूचनाहरू, नयाँ नयाँ कुराहरू आउने भए। अब रातघरि जाँड खाएर चाहिँ मक्खल उत्तानो टाङ लगाएर नै एकचोटि 8 बजे हाई गर्दै उठ्ने हो र अनि अन्तर्वार्ता दिनु बस्ने हो भने के भन्ने त मैले? उनीहरूको अवस्था त्यही जस्तो लाग्छ। उनीहरूले त्यही एउटा क्रान्ति, जनविद्रोह, जनआन्दोलन, तँलाई कुटिदिन्छु, मारिदिन्छु, कालो मोसो लगाइदिन्छु, त्योभन्दा परतिर उनीहरूको दिमागमै छैन जस्तो उनीहरूको व्यवहार देखाउँछ कि। त्यो मध्ये एउटा प्रतिक्रिया होला यो।
अनि प्रधानमन्त्रीलाई सरकारमा रहिराख्न पर्ने बाध्यता, रहर अथवा के खालको चाहिँ परिस्थिति आजको दिनमा देख्नुहुन्छ? उहाँलाई कतिपयले आलोचना गरेका छन्, कतिपय उहाँलाई चाहिँ रहनै पर्छ भन्ने कोणबाट प्रस्तुत भइरहेका छन्। प्रधानमन्त्री स्वयंलाई पनि म कहिलेसम्म रहन्छु थाहा छैन, तर भन्ने कोणबाट नभई पनि हुँदैन के भने जस्तो शैली
कसरी थाहा छैन? मलाई थाहा छ र उहाँलाई थाहा छैन। यो 2-1 + 2 इयर्सको सम्झौतामा चलेको अहिलेको सत्ता संरचना हो। मलाई थाहा छ, उहाँलाई थाहा हुँदैन। के भने हो त्यस्तो? उहाँ 2 वर्ष रहनुहुन्छ, म यहीँबाट भनिदिन्छु नि। त्यसपछि माकुने हुन्छन् 1 वर्ष, त्यसपछि चाहिँ शेरबहादुर हुन्छन् अर्को 2 वर्ष। त्यत्तिका लागि उनीहरूले चाहिँ एमाले माथि तोडफोड र हमला गरेको। अब कुनै अप्रत्याशित घटना भयो भने त अब श्रीलङ्काको पनि राजापाक्षे समूहको त 2/3 थियो। अब अहिले राजापाक्षे कहाँ छन् भन्नेसम्म पनि हामीलाई सूचना छैन। छ त कहाँ छन् त राजापाक्षे अहिले? अमेरिका छन्, अमेरिका श्रीलङ्कै छन्, भारतमा आएर बसेका छन्, कहाँ छन् त राजापाक्षे? 7 जना त उनीहरूको परिवारभित्रका चाहिँ सदस्यहरू राष्ट्रपति, प्रधानमन्त्रीदेखि शिक्षा मन्त्रीसम्म थिए। तर अहिले दुनियाँलाई थाहा छैन कि उनीहरू कहाँ छन्। त्यस्तो भयो भने म भन्न सक्दिनँ, अन्यथा यसको स्थिर एउटा बाटो छ, 84सम्म यो जान्छ। त्यहाँसम्म को के किन भन्ने कुरा मैले त अगाडि विषयवस्तु नै देख्दिनँ। जबरजस्ती विषयवस्तु बनाएर अस्थिरता ल्याउने हो, जबरजस्ती चाहिँ हालिदिने, हुणलो हालिदिने के, जबरजस्ती प्रशासनमा हालिदिने, प्रहरीमा हालिदिने, सेनामा हालिदिने। अब त्यो जबरजस्ती गऱ्यो भने त जस्तो अब प्रधान सेनापति सेनाभित्र हात हाले होइन, उनीहरूको एउटा गुरिल्लालाई चाहिँ प्रधान सेनापति बनाउने प्रपञ्चपूर्ण तरिकाले नेपाली सेनाभित्रका कमजोर मानिसहरूलाई चाहिँ दुष्प्रभावित गरेर यो दिउँला ऊ दिउँला भनेर आश्वस्त बनाएर, किनभने उनीहरूले निजामतीमा यही गरिआएका छन्। अब परराष्ट्रमा एउटा हुन्छ, रिटायर हुने बेला भयो, 7 दिन बाँकी छ भने तँलाई म चाहिँ बेलायतको राजदूत बनाइदिन्छु, राजीनामा दिए भन्यो, त्यसलाई राजीनामा दिन लगायो, तँलाई आउने साल अमेरिकाको राजदूत बनाइदिउँला भन्यो। यसरी चाहिँ उनीहरूले त्यहाँभित्र हुडलो हालेर निजामती सिद्ध्याए, प्रहरी सिद्ध्याए। अब सेनामा पनि उनीहरूले चाहिँ त्यो एउटा प्रपञ्च गरे। नत्र भने त्यो पाण्डे भन्ने चाहिँ जर साहेबले खुरु खुरु जागिर खाइरहन्थ्यो नि त। अब हङ्गामा भयो। अब मैले पहिल्यै भनेको थिएँ, माथिल्लो तहका मान्छेको कसैको पनि 2 मध्ये 1 नक्कली छ, कि मार्कसिट नक्कली छ कि नागरिकता नक्कली छ। यो जम्मैको, फेरि एकजनाको मात्रै होइन। अब कोपमा पर्यो त्यो बिचरा। अब सेनाभित्र अब हुडोलो पस्यो है, अब त्यसपछि सिग्देल हुने कि अर्को हुने भन्छन्, अनि सिग्देलको पनि त्यस्तै छ भनिदिन्छ अर्कोले। यो नेपाली सेना सिद्ध्याउने प्रपञ्च हो। यो कुरा कमान्डर इन चिफलाई थाहा थियो कि थाहा थिएन त? यो हो प्रश्न चाहिँ। यसरी उनीहरू चाहिँ नेपाली संरचनाहरू सिद्ध्याउने। अब संवैधानिक, अब अख्तियारले अहिले एउटा पनि फाइल उठाउन सक्छ त? निर्वाचन आयोगले एउटा पनि निर्णय गर्न सक्छ त? यो ओलीको दलाल भनिदिइहाल्छन्। अब यो अख्तियारको प्रबन्धन प्रहरी त्यहाँभित्र पस्दैछ, प्रहरी पक्राउ गर्दैछ भन्न भ्याए। यो त अब हुडलो हालिदिने खेल थियो। अब विश्वविद्यालयको भिसी एउटा ल्याङ्ग्रालाई लगेर ए कसको राष्ट्रपतिको भान्जो कि के हो भन्थे, फटा लगेर भिसी बनाइदिए। खुदा नखाँदाको त्यहाँको एउटा ल्याङ्ग्रे डाक्टर, त्यस्तो ल्याङ्ग्रे डाक्टर भिसी त्यो सुन्नै नसक्ने कुरा क्या त्यो। 4 वर्ष चाहिँ हुडलो हालिदियो, सिद्ध्याइदियो। र अब हिँड्ने बेला के भन्छ, यो जुस खाएर चाहिँ थाहै भएका मास्टरले, यो विद्यार्थी चाहिँ यो पार्टीका कार्यकर्ताले विश्वविद्यालय हुन दिन्छन् भन्छ हिँड्ने बेला। सिद्ध्याइसक्यो, फोहोर गरिसक्यो, दैलो देख्यो भने जस्तो क्या। यस्ता हावादारी कुरामा अब हामी लाग्नु हुँदैन। क्लियर कट छ, यो सरकार 5 वर्षको हो। अप्रत्याशित कुरा केही भयो भने त अब म यहीँ हटफेल भयो भने कसले देखेको छ र? भरे के हुन्छ, 1 घन्टा पछाडि मेरो बारेमा कसैले भन्न सक्छ र? कसैको बारेमा कसैले डाइना बिचरा मनोरञ्जन गर्न गएकी थिइन् पेरिसतिर, बाटैमा सिद्धिन्, अब त्यो कसैले देखाएको थियो र? राजकुमार ह्यारीले चाहिँ राजीनामा दियो, त्यो कसैले देखाएको थियो र? त्यो कसैले पनि देखाएको थिएन। अब त्यो भयो भने कसैले केही भन्नै पर्दैन। होइन भने प्रचण्डले त्यस्तो किसिमको अस्थिर बोली बोल्नुको सरकारमा बसेर आन्दोलन गर्दै हिँड्छु भन्ने हो, त्यसो भने अर्कोले पनि गर्छ। त्यस कारण मैले भने दुर्गा प्रसाईले गरेको पनि हिजो विद्रोह गर्नु जनताको अधिकार हो भने, हिजो विद्रोह गर्नु जनताको अधिकार हुन्छ, चाहिने कुरामा पो विद्रोह गर्ने अधिकार हुन्छ। जहाँ पायो त्यहाँ विद्रोह गरिदिन्छु, यो म आगो लगाइदिन्छु भन्न पाइन्छ? अब त्यही सिकाए दुर्गा प्रसाई त्यही गर्दैछन्। अब यो दरबारिया भन्छन्। अब दरबारिया हो भए हिजो किन कम्युनिस्ट केन्द्रीय कमिटीमा लगेको, किन मार्सी चामलको भात खाएको त टेबलमा बसेर, किन यिनीहरू त कसको पो यहाँ कुरा गर्दै थिए? एउटा नि ए हाम्रो राष्ट्रपतिको सल्लाहकार ज्ञानेन्द्रले आफ्नो नातिको व्रतबन्धमा बोलाएको अरे राष्ट्रपतिलाई। अनि अब एउटा पूर्व राष्ट्र प्रमुखले वर्तमान राष्ट्र प्रमुखलाई निम्तो गरे, सांस्कृतिक हिसाबले हुन्छ भने गइन् उनी।
भोलि उनी पनि चाहिँ रिटायर हुन्छन्, रिटायरै छिन् अहिले पनि। त्यसो भने भोलि उनले पनि कसैलाई कसैलाई बोलाउनु पर्ला, कहाँ जाने त्यहाँ क्रान्तिकारी कहाँ भनेर। त्यसो भने नआयो भने मलामी को जाने त? त्यसो भने भोलि बिहामा को आउने, छोरी कसकी माग्ने, कसकी छोरी ल्याउने, कसलाई छोरी दिने, समस्या उत्पन्न हुने भयो। त्यो बुझेर चाहिँ विद्या भण्डारी जाने भइन्। अनि फोन आउन थाल्यो अरे उनलाई, त्यो दरबारीकामा जाने व्रतबन्धमा यस्तो के हो, पुनरुत्थान हुन आँटेको क्या हो नेपालमा? त्यस यता पनि 5 वर्ष बितिसक्यो, खोइ त पुनरुत्थान त भएको छैन नेपालमा। यो सङ्कीर्णता हो। सामाजिक व्यवहार गर्नुपर्छ, आदान प्रदानहरू हुनुपर्छ। आफ्नो ठाउँमा बसे भएको हो नि त, मन्दिरमा जानु आफ्नो ठाउँमा बस्नु, मस्जिदमा जानु आफ्नो ठाउँमा बस्नु, राजकीय जिम्मेवारीमा आउनु आफ्नो ठाउँमा बस्नु, किन अन्यल खडा गर्नु, किन छुवाछुत गर्नु, किन निषेध गर्नु? म चाहिँ यो सब कुराको विपक्षमा छु। त्यस कारणले जिम्मेवार ठाउँले यस्तो किसिमको अनर्गल कुरा बक्दै भन्दै हिँड्नु अर्थै छैन। त्यस रूपमा चाहिँ प्रचण्डको अभिव्यक्ति जस्तो मलाई। यिनीहरू त के भन्थे, यिनी चाहिँ भारतबाट फर्केर आउने बित्तिकै यो सरकार जान्छ भन्थे, खोइ त गएन त नि। भारतबाट फर्केर 3-4 महिना भइसकेन, चिनबाट आएपछि त ग्यारेन्टी भन्थे, खै त। यो सब चाहिँ हो हल्ला हो। यिनीहरू केही एजेन्डा नपाएर पनि यसरी चाहिँ बौखलाउँदै हिँड्छन् कि जस्तो लाग्छ क्या मलाई।
अब एजेन्डा छैन भनौँ भने भूकम्प प्रताडितहरू त्यहाँ अब त्यस्तो खालको चाहिँ यो दसैँ तिहार, यो चाड, अब यो जेसुकै भनौँ, अब यो परिस्थिति पनि त्यस्तै पऱ्यो। जाडो चिसो मौसममा चाहिँ खुला आकाशमुनि रात गुजार्न बाध्य छन्। प्रधानमन्त्री जानुभयो, संसदीय समितिको पनि एउटा लर्को नै त्यहाँ छ, पार्टीहरूले खटाका खटाइ छन्, राष्ट्रपतिको त राज्यकोषबाट हवाई भाडा मात्रै 25 लाख बढी खर्च भयो भन्ने छ, तर दुईजना भूकम्प पीडितले हिजो त्यहाँ चिसोका कारणले कठ्याङ्ग्रिएर मरे भन्ने पनि कुराहरू आयो। यो पाटोतिर राज्यका तीन तहका फेरि संरचना छन्, त्यहाँ कर्णाली सरकार के हेर्दैछ भन्ने पनि प्रश्न छ। त्यो ध्यान त्यतातिर पुगेको छ कि यतातिर सिंहदरबारमा प्रधानमन्त्री व्यवस्था जान आँटो भनेर त्राइमाम हुनुहुन्छ। सामाजिक सञ्जालले पो समस्या पारो कि क्या हो भन्ने कोणबाट हिजो गोकुल बास्कोटाले ल्याउन आँटेको कानुनलाई चाहिँ नि अलिकति तलमाथि गराउँदै त्यसलाई निर्देशिका मार्फत लाद्न खोज्दै हुनुहुन्छ। यो पाटो चाहिँ कसरी हेर्नु डाक्टर साहब?
हो बरु यो चाहिँ विषयवस्तु हुन सक्ने हो नि त। अब हामीले भने राष्ट्रपतिले त्यहाँ गइरहनु किन आवश्यक थियो, उचित निर्देशन दिए, सानो एउटा मन्त्रीलाई खटाइदिए पुगिहाल्यो। त्यसपछि चाहिँ प्रदेश सरकार र स्थानीय सरकारलाई सशक्तिकरण गर्दै उनीहरूलाई अनुगमन गर्ने, स्रोत सामग्री सम्पन्न बनाउने, यो हो नि त। अब यहाँ झगडा कहाँ भयो, जाजरकोट गएको राहत सामग्री रुकुमतिर चाहिँ अपहरण गरे, मैले गरेको हो कि गरेको होइन भन्नेमा यिनीहरू चाहिँ विवादित भइराखेका छन्। त्यो अन्तरालमा उहाँ चाहिँ पीडितहरू ज्यान गुमाउन थाले। यो वास्तविकता हो। के भने हामीसँग राहत सामग्री छैन, किनभने हामीले चाहिँ पूर्व तयारी गरेका छैनौँ, किनभने हामी उत्पादक राष्ट्र होइनौँ। यहाँ केही पनि एउटा पाल पनि त बन्दैन, यहाँ एउटा औषधि पनि बन्दैन यहाँ।
छिमेकी देशले दिन्छन् त्यो कता कता पुगो पुगो,
अब त्यो ल्याउँदा लाँदा यताउति गर्दा गर्दै उसले के दिएको हुन्छ, कति आवश्यकता हुन्छ, कहाँ के चाहिएको हुन्छ, नचाहिएको ठाउँमा चाहिएको कुरा पुग्ला, चाहिएको ठाउँमा नचाहिएको कुरा पुग्ला, त्यो स्वाभाविकै हो। त्यसकारण हामीले जोड लाउनु पर्ने विषय चाहिँ यो थियो। यसका लागि के हुनुपर्ने भन्दा राइट मेन राइट प्लेस हुनुपर्ने हो र चाहिँ एकाउन्टेबिलिटीको सिस्टम हुनुपर्ने हो। विगतका अनुभवहरू, हाम्रो इन्स्टिट्युसनल मेमोरी पनि छैन भन्ने कुरा छ क्या। जस्तो म पटक पटक भनिरहन्छु नि, जुद्ध शमशेरले दिएको निर्देशन, त्यो अनुसार चाहिँ काम हुनुपर्ने हो। राष्ट्रपति चाहिँ उत्ताउलेर त्यहाँ पुगे, लौरो टेकेर पुग्नुपर्ने राष्ट्रपतिले त्यहाँ गएर सञ्चय छ तपाईँलाई भन्दैमा हुन्छ र? केही कुरा दिने कुरा आयो, दिने कुरा आयो भने भँडारमा केही भएन दिने हो, भँडारमा केही पनि छैन। अब अहिले प्रधानमन्त्री नै अब आर्थिक एउटा चुनौती सामनाको लागि नीति ल्याउने के ल्याउने भनेर मैले आज बिहान चाहिँ पत्रिकाको हेडिङ देखिरहेको थिएँ। अब अहिलेको अहिले नीति ल्याएर केही कुरा हुने हो र भने खोइ त
मेजर अपरेसन गर्न पर्ने भयो अर्थतन्त्रको भन्दै हुनुहुन्थ्यो अलि अगाडिमा,
अब कसरी गर्ने त भने नि, मेजर अपरेसन कसरी गर्ने त? उद्योग बन्द गर्ने, कृषि उपजको बजार नहुने, आयातित सामग्रीको फ्लो बढेको बढे हुने, अनि कसरी मेजर अपरेसन हुने त? अब यही बिचमा चाहिँ त्यहाँ उदयपुर कारखाना, सिमेन्ट कारखाना बन्द भयो भन्ने छ, साझा प्रकाशन आज हो कि भोलि छ। अब फेरि उहाँहरू यो नगर न भन्यो, मान्दै मान्दैन, ऊ नयाँ दूतावास खुल्यो। अब एउटा लठुवालाई राजदूत बनाउनु पऱ्यो भने एउटा दूतावास, अब उहाँ राजदूतावास तयारै छैन, राजदूत पहिले खुली भइसक्यो।
राजदूत पनि छानिसके।
पहिला पूर्वाधार गर्नु परेन, किनभने यो चाहिँ उनीहरू एउटा ज्वाइँलाई राजदूत बनाउन उनीहरूले यो प्रपञ्चको कसलाई थाहा छैन र यो कुरा। हामी यस्ता चिजमा अल्मलिएको हुनाले आज हामीलाई भूकम्पसँग कसरी प्रतिरोध गर्ने भन्ने नोहाउ पनि भएन, पूर्वाधार पनि भएन, साधारण स्रोत पनि भएन। अझ योभन्दा चाहिँ ठुलो म्याग्निच्युडको भुइँचालो आउने खतरा छ भनिरहेका छन् भूगर्भविदहरूले। त्यतातिर एक दिन पनि विचार विमर्श छैन, खालि कसरी विदेशमा। यहाँ यो भूकम्प सम्बन्धी निर्देशनालयको हाकिम नै जापानमा छ भनेर मैले सुनिरहेको थिएँ। अर्को एउटा योसँग सम्बन्धित योसँग काम नीति निर्णय गर्नुपर्ने सचिव हो कि को हो, त्यो पनि बाहिर छ भनेर म सुनिरहेको थिएँ। मैले कति भने भ्रमण अलरेडी छ भने छोट्याओ, बाँकी छ भनेदेखि स्थगन गर। अब उनीहरू त्यतातिर सोच्दै सोच्दैन। त्यसको कोपमा आज यो सब चुनौतीहरू बढेर गएका भन्ने कुरा हो नि त। अब सरकार रहने कि नरहने, सरकार भनेको स्थायी एउटा प्रक्रिया हो, त्यो चाहिँ अविच्छिन्न उत्तराधिकारवाला संस्था हो। को प्रधानमन्त्री भए को नभए स्थायी सरकार हुन्छ त्यहाँ, ऊ आफ्नो बाटोबाट हिँडेको हिँडै हुन्छ, हिँडिरहनु पऱ्यो नि त। त्यो इन्स्टिट्युसनल एउटा थिङ्किङ चाहिँ हामीसँग भएन कि। अनि फलस्वरूप व्यवस्थै के हो कसो हो भन्नेमा चाहिँ कहिले पनि हाम्रो स्थायित्व भएन। आजको प्रश्न व्यवस्था परिवर्तन गर्ने हो कि अवस्था परिवर्तन गर्ने हो त? आजको प्रश्न सरकार परिवर्तन हो कि आजको प्रश्न सरकारलाई तार्किक र वाञ्छित बनाउने, कर्मशील बनाउने भन्ने हो त? काम कुरो एकातिर, डोको बोकी ठिमीतिर देख्छु क्या म। कोही जस्तो प्रचण्ड गए, कुनै एउटा प्रधानमन्त्री भयो होइन अर्को, त्यो आउने बित्तिकै जादुको छडी हुन्छ त? अनि त्यो त विषयवस्तु नै होइन नि। को प्रधानमन्त्री भए के हुन्छ त? अहिलेसम्म 40वटा प्रधानमन्त्री भइसके, भीमसेन थापालाई सुरु मान्दाखेरि नेपाली जनता भन्नेले चाहिँ के पायो त? खालि यो एक दुईवटा सडकहरू के के जाति खतरा खुत्रो राजाहरूले राणाहरूले गरे, मुलुकको सार्वभौमिकतालाई चाहिँ अक्षुण्ण राखे बाहेक त अब अहिले मुलुकै हो कि होइन भन्नेमा डिबेट गर्छन्, सरकारै हो कि होइन भन्नेमा डिबेट गर्छन्। अनि कहिलेसम्म हामी यस्तो डिबेटमा अल्मलिने त भने? अब अहिलेसम्म त सरकारको मात्रै कुरा गर्थे, अब त देशै रहन्छ कि रहँदैन पो भन्न थाले, फेरि व्यवस्थाको कुरा गर्न थाले। ल व्यवस्था गयो, कुन व्यवस्था आउँछ त फेरि? राजतन्त्र आउँछ फेरि। ल राजतन्त्र आयो, त्यसो भने यी दलहरू चुप लाएर बस्छन् त भनेर त फेरि सङ्क्रमणमा जाने कुरा भयो। त्यसबाट आम नेपाली जनताले के पाउँछ त? पाउँछ के? के जनताले पाउँछन् भनेर नहेर्ने हो चिज। आजसम्म केही न केही पाइन्छ, किनभने सबै समस्या राजतन्त्र हो भन्ने कुरामा हामी यहाँसम्म आयौँ। अब राजतन्त्र गएको पनि वर्षौँ भइसक्यो अहिले त। अनि के पायो त राजतन्त्र गएपछि नेपाली जनताले पाएको तत्त्व कुरा चाहिँ के हो त? तलब बढ्यो, रोजगारी बढ्यो, कल कारखाना खुले, शान्ति सुरक्षा सुनिश्चित भयो, के चाहिँ भयो त? यो गणतन्त्र आइकन भयो, मेलम्ची आयो। म भन्छु नि, मैले मेरो घरबाट थालौँ न, मैले के पाएँ त्यो गणतन्त्र आइकन मैले पाएको के हो त? 57 सालदेखि मेरो घरको धारामा पानी आउँदैन म भन्छु। समयमा टेलिफोनको पैसा तिरेन, टेलिफोनको लाइन काटिएको 3 वर्ष भइसक्यो। किनभने अब मोबाइल छँदैछ, पैसा तिर्छु, मोबाइल चलाउँछु, यी हात हातमा मोबाइल हुन्छ, त्यो टेलिफोनको वास्तवमा काम पनि छैन, कुरो सिद्धियो। कुलमाने एउटा आएको हुनाले लोड सेडिङसम्म अन्त्य भएको छ। तर सडक काठमाडौँको दुरावस्थामा त कुनै पनि परिवर्तन छैन, झन् बिग्रिएको छ, हरियाली छैन यहाँ, पर्यावरण पनि बिग्रेको बिग्रै छ। बिस्तारै काठमाडौँ उपत्यकामा बस्न सकिएला जस्तो पनि मलाई लाग्दैन। अनि गणतन्त्र आयो, के पायो त भनेको मैले चाहिँ के पाएँ त? यो त के भने म जस्तो एउटा औकातको वर्गको कुरा भयो, यहाँ त आधारभूत वर्गको कुरा छ। उनीहरू त दिनानुदिन आत्महत्या गरिरहेछन्, एकजना मोडललेसम्म आत्महत्या गरिन् ऋण तिर्न नसकेर भन्ने छ। हिजो एकजना एउटा कार्यक्रममा चाहिँ एकजना अनुभवी व्यक्ति भन्दै हुनुहुन्थ्यो, जापानमा त जुन घर कर हुन्छ त्यो घर करमा त 1 रुपियाँ पनि ब्याज लाग्दैन अरे नि। त्यो मैले सुनेको पनि थिएन। र चाहिँ सिडनीको कुरा गर्नुभयो अर्को एकजना साथीले वार्ताको क्रममा, 1.8% जति चाहिँ घर कर आएको रेकर्ड छ अरे त्यहाँ, 5% भन्दा माथि त कहिले पनि हुँदैन अरे।
5% भयो भने त आत्तिन्छन् अरे त्यहाँका मान्छे। यहाँ मैले चाहिँ 17%को लोन तिर्न नसकेर मेरो घर चाहिँ लिलाम भयो भन्छु नि म। खुद मैले 24% चाहिँ म त्यहाँ ब्याज तिर्थेँ र मिटर ब्याज गाउँघरका सामान्तीहरूले होइन, कृषि विकास ब्याङ्क अरू ब्याङ्कहरूले चाहिँ इम्पोज गर्छन् भन्ने मेरो तर्क त्यहाँ थियो। अब यो यस
वाणिज्य ब्याङ्कहरूले सुरुमा 5-7% भनेर लोन दिने, पछि 17-18 पुर्याइदिने।
अनि यसमा चाहिँ गणतन्त्रले के हामीलाई गिफ्ट दियो त? यो हो नि त डिबेटको विषयवस्तु त।
दुर्गा प्रसाईले ठ्याक्कै यही विषय उनले जुन हिसाबले उठाइरहेछन् नि कि 10%मा मलाई लोन दिएको छ भने त्यो 10% पो ब्याज तिर्ने त, अनि हरेक वर्ष बढाउँदै बढाउँदै अनि कता 17-18 किन पुर्याउनु पर्यो, 22% किन पुर्याउनु पर्यो भन्ने उनको तर्क चाहिँ यसमा पनि जोडिएको देखिन्छ आर्थिकबाट।
अब त्यहाँ चाहिँ किनभने मैले सुनेको चाहिँ, मैले डकुमेन्ट हेरेको होइन, मैले सुनेको, मैले अन्त पनि भनिसकेँ, एडिबी होस् वर्ल्ड ब्याङ्क होस् त्यहाँबाट चाहिँ 1% 2% अर बिलो पर्सेन्टमा चाहिँ सरकारले लोन लिन्छ अरे। अनि कृषि अरू वाणिज्य ब्याङ्क मार्फत यही पैसा चाहिँ ब्याजमा पठाउने हो, जुन चाहिँ मिनिमम 12 भन्छन् साथीहरू, मेरो अनुभवमा त 17% हो होइन, र खुद तिरेको 24% हो मेरो अनुभवमा चाहिँ। अब त्यो ओडी भएर त्यस्तो भएको हो कि त्यो म भन्न सक्दिनँ, नर्मल लोनमा त्यस्तो हुँदैन कि त्यो चाहिँ मैले लिएको छैन, तर 12, 13, 14 त भनि नै रहेको छ मान्छेले होइन। त 1मा लिने 2मा लिने अरू बिलो 5% त्यो त ग्यारेन्टी नै हो। बिलो 5% लोन लिने अनि 12, 17 भनेको मिटर ब्याजी भनेको त्यही भएन। तर म यतातिर डिबेट गर्न चाहन्न, किनभने म मेरो क्षेत्रको विषयवस्तु होइन यो। म चाहिँ के भन्न चाहन्छु भने दुर्गा प्रसाईको हकमा जस्तो आशय पत्र सरकारले दियो, सरकारले आशय पत्र दिए बमोजिम उनले चाहिँ मेडिकल कलेज चलाउने भनेर चाहिँ प्रक्रिया अगाडि बढाए। सम्बन्धन दिने बेलामा उसले अनेक किसिमका बखडा झिकिदियो र 2 अरबभन्दा बढी लोन उनको टाउकोमा भयो, सम्बन्धनको कुरै झिक्दैन सरकार। यो खालि एउटा दुर्गा प्रसाईको कलेजको मात्रै कुरा पनि भएन, यहाँ मेडिकल कलेज छ यहाँ घटेकुलोमा, मनमोहन मेमोरियल छ राजेन्द्र पाण्डेहरूले चलाएको, उनकै मैले कति करोड 16 करोड हो कि कति हो मैले अहिलेसम्म चाहिँ ब्याङ्कलाई ब्याज तिरिसकेँ भन्ने एउटा अन्तर्वार्ता मैले आफै सुनेको कानमा राजेन्द्र पाण्डेको, तपाईँ चाहिँ फलोअप गर्न सक्नुहुन्छ। त ब्याङ्कको लोनबाट कलेज चलिरहेछ, आशयपत्र दिए बमोजिम उनीहरूले त्यो काम गरिराखेका छन् चाहिँ अहिले चाहिँ किन उनीहरू चाहिँ बखडा झिक्छन् त फेरि? अब अरू यो लघुवित्त सित्तको चाहिँ के हो त म बुझ्दिनँ। सहकारीको सहकारी लघुवित्त यिनीहरू या त बदनाम छन्, होइन भने यो कारोबार गर्ने मान्छेहरू जस्तो इच्छाराम तामाङ त अहिले पनि चारखालमै छन्। अब वित्तीय अनुशासन त चाहिँ अब नियमित हुनु पर्यो, अनुगमित हुनु पर्यो। अब यहाँ राष्ट्र ब्याङ्क नै जोडिएको छ, सिआइबी नै जोडिएको छ, न्यायालय नै जोडिएको छ भनेर अनेक मार्चेन्ट ब्याङ्क लगायतका कृषकहरूले भोगिरहेको समस्याको बारेमा मलाई दिन प्रतिदिन फोन आइरहेको हुन्छ। मान्छे थुनिएको थुनिएछ, कतिले आत्महत्या गरिसके, कति बेपत्ता छन्। त यो त क्रोनिकको रूपमा छ। त्यस कारण एउटा राम्रो अर्थविदलाई गभर्नर बनाउने, अर्थमन्त्री बनाउने, वित्तीय संस्थाको प्रमुख बनाउने, अनुगमन गर्ने र के गर्दा चाहिँ कृषकहरू र सर्वसाधारण उपभोक्ताहरूले यस्तो किसिमको प्रताडनाबाट उन्मुक्ति पाउन सक्छन् भन्ने तर्फको निरन्तरको यात्रा नै लोकतन्त्रको मर्म हो नि त। लोकतन्त्रको जस्तो चाइनामा चाहिँ गरिबी उन्मूलन गर्ने भनेर उनीहरूले थाले, नभन्दै चाइना आज गरिबी उन्मूलनमा उन्मूलित राष्ट्र मात्रै भएन कि समृद्धिको नमुना बनेर गएको छ। 10 वर्ष अगाडिसम्म चाहिँ विश्वको तेस्रो ठुलो अर्थतन्त्र थियो, अहिले चाहिँ जापानलाई उसिनेर ऊ दोस्रो भयो। धेरै चाँडो ऊ विश्वकै एक नम्बरको अर्थतन्त्र हुँदैछ भन्ने छ। युरोपियन मुलुकहरू बरु पछाडि परिसके, अमेरिकाको के हो कसो हो भन्ने कुरा भयो, तर चाइना जबकि संसारकै सबभन्दा ठुलो जनसङ्ख्या हो, किनभने उसको गन्तव्य निर्दिष्ट छ, म कहाँ जाँदैछु भन्ने उसलाई थाहा छ, राजनीतिक स्थायित्व छ। मैले सुनेको क्याबिनेटमा 60% चाहिँ इन्जिनियर हुन्छन् अरे त्यहाँ। अब यहाँ अर्थमन्त्री लगेर चाहिँ जेटिएलाई बनाइदिन्छ, राष्ट्र ब्याङ्कको गभर्नरमा चाहिँ चरम राजनीति हुन्छ, कहाँको एउटा लठुवालाई लगेर चाहिँ विश्वविद्यालयको भिसी बनाइदिन्छ, महिनाको एउटा युनिभर्सिटी खुल्छन्। अनि आर्थिक अपरेसन के गर्ने अरे प्रधानमन्त्रीले चाहिँ मेजर अपरेसन गर्ने भन्छन्, महिनाको एउटा दूतावास खोल्छन्।
मेजर अपरेसन
महिनाको एउटा विश्वविद्यालय खोल्छन्, भएको विश्वविद्यालय आज हो कि भोलि छ, सम्पूर्ण खर्च चालुतर्फ जानाले न आज हामी टाँट पल्टिने दिशातर्फ गएका छौँ। हामीले खर्च त पुँजीगततर्फ गर्नु पर्यो नि, त्यसले न इकोनोमिक एक्टिभिटीहरू बढ्छन्, सर्वसाधारणको गोजीमा पनि दुई पैसा पर्छ अनि उपचार गर्न पाउँछन्, छोराछोरी पढाउन सकिन्छ। लेमेन, म त अर्थशास्त्र बुझ्ने विद्यार्थी पनि होइन, त्यो लेमेन अन्डरस्ट्यान्डिङ छ। मैले दुई पैसा गोजीमा ल्याउन पाएँ भने मेरो घरमा खुसियाली छाउने हो, नत्र कहिले तलब आउला, कहिले दसैँ बेस्की आउला र अनि एउटा सानो खसीको पाठो ल्याउला अनि छोराछोरीले मासु खुवाउला भनेर पर्खेर बस्नु पऱ्यो भने मेरो घरमा कहिले खुसियाली छाउँछ? कोही हाँस्छ मेरो घरमा? मेरो अनुहार कहिले उज्यालो हुन्छ? आर्थिक दबावमा भएको भए पनि मैले काम ठिकसँग गर्न सक्छु, ड्राइभरले ठिकसँग गाडी चलाउनु, ड्राइभरहरू पाइलटहरू कुटाकुट गर्छन्, कारण त यो हो नि। तुरुन्त कुटाकुट त भएको छैन, त्यहाँ टेन्सन त दिमागमा विभिन्न कारणले, अनि नै ऊ कुटाकुटमा उत्रेको छ। कुटाकुट त लास्ट हो नि, जस्तो हमास इजरायल भयो त्यो त लास्ट हो नि त, एकैचोटि हमास इजरायल भएको हो र अहिले त्यत्रो आतङ्क छाइरहेछ, मान्छे त्यसमा डिबेट गरिरहेछन्। त्यस कारण त्यो गुट्रेसकै मैले सुनिरहेको थिएँ, जुन हमास इजरायल युद्ध भइरहेछ त्यो एक दिनको कुरा होइन, लामो विगत पछि चाहिँ त्यो घटना भइराखेको छ, हामीले त्यसमा जानुपर्छ भनिरहेछ। सत्य कुरा नै त्यही हो भने चाहिँ हामीले चाहिँ सम्पूर्ण रूपमा स्वार्थमा राजनीतिलाई केन्द्रित गऱ्यौँ, हाम्रो कुनै गन्तव्य र दूरदर्शिता भएन। त्यो ए मेलम्ची भनौँ न, हामीले देख्दा देख्दै 30 वर्ष भएन, 13 अरबको चाहिँ प्रोजेक्ट हो त्यो, अब अहिले 30 अरब नागिसक्यो, आउला जस्तो छैन। अझ एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ मेलम्ची अन्तर्गत जति पनि पाइपहरू यहाँ बिछ्याइएको छ, यसरी पानी प्रवाहमा चाहिँ यस किसिमको विलम्बता हुने हो भने पाइपिङ सिस्टम नै ड्यामेज हुन्छ भन्ने छ। अनि देशद्रोही काम होइन यो। तिनलाई चाहिँ म सोधपुछ गर्नेपट्टि छु भन्नुपर्नेमा प्रधानमन्त्री त सरकार रहोस् कि जाओस् म चाहिँ जनआन्दोलन उत्रिन्छु पो भन्छन् त गाँठे। कहिले जनविद्रोह गर्छु भनेको छ, कहिले जनयुद्ध गर्छु भनेको छ,
लाखौँ मान्छे सडकमा उतार्ने कुरा
लाखमा सडकमा भनेको छ। त्यो हाम्रो विषयवस्तु हो, हामीले त निर्वाचित गरेर त्यहाँ पठाइदिउँ, अब तिमीहरूको पालो हो, हामीलाई परिणाम चाहिन्छ। फेरि लाखौँ नै आउनुपर्ने, हामी कुटो कोदालो गर्नु कि लाखौँमा आउनु? यसो ननसेन्स कुरा गर्दै हिँड्ने होइन कि प्रधानमन्त्री जस्तो व्यक्तिले, यसको केही अर्थ छैन। उनीहरूले अब हामीले जे पऱ्यो सबभन्दा सानो दल भए पनि प्रधानमन्त्री भन्यो, वरिपरि चाकरदारहरूले ढोगेकै छन्, हजुर यता भनेका छन्, उता भनेका छन्, चिल्लो गाडीमा हिँडेकै छन्, हेलिकप्टर चढेकै छन्, विदेशमा स्वास्थ्य उपचार गराएका छन्, छोरी बुहारी लिएर घुम्न गएकै छन्, अझै पुगेन, अब के गर्नुपर्ने? अचम्म लाग्छ कि मलाई त। कर तिरेकै छौँ, कस्तो लोयल जनता छ हाम्रो, ढोगेकै छौँ, जे भए पनि मानेकै छौँ, पटक पटक गएर मत खसालिदिएकै छौँ, अब के गर्नुपर्ने त हामीले फेरि? यो नसुना हो साथी हो, आफ्नो काम गर, परिणाम देऊ हामीहरूलाई। यसमा चाहिँ बहानाबाजी चल्दैन। अब धेरै ठग्यौ तिमीहरूले, अब हामीलाई। आइतबार हुन्छ भनेको छ हुँदैन, सोमबार हुन्छ भनेको छ हुँदैन, संविधान सभाबाट हुँदैन, गणतन्त्र आएपछि त पक्का भन्थे, अब राजा चाहियो भन्ने विषय आउन थाल्यो फेरि। स्रोत त यिनीहरू हुन्।
आन्दोलनै हुँदैछ मङ्सिर 7मा।
अब धर्म हिन्दू राज्य भएको हुनाले सबै समस्या भएको भन्थे, अब त काटाकाट पो गर्न आँटे फेरि। मन्दिरको अगाडि चर्च भन्छन्, किन मन्दिरको अगाडि चर्च ल्यायो, अब तिमीहरूलाई काट्छौँ भन्छन्। यसले गाई खायो, उसले भैँसी खायो। अब यसबाट क्लियर कट के कुरा भयो, नेपालमा राजतन्त्र किन चाहिएको रहेछ, यो राज्य हिन्दू किन भएको रहेछ भन्ने कुरा त बोल्नै परेन नि अब त। त्यसकारण मैले अघि भने राजा र राणाले बरु एउटा प्रारूप देशको दिए, शान्ति सुरक्षा पनि बन्यो, तुलनात्मक बाटाघाटा कल कारखाना उद्योगहरू पनि खुले। अहिले त त्यसलाई विचलन गर्ने अनि आफू मस्ती मार्ने भने त योको लागि त शहीदले बलिदान गरेको भन्ने त मेरो दिमागमा त छैन। अब साथीहरू अझै लाख लाखका कुरा गर्छन्, उनीहरू नै जवाफ दिउन् के भनेको त्यो म बुझ्दिनँ। हामीलाई परिणाम चाहिन्छ, अरू कुरा हामी सुन्नेपट्टि छैनौँ। मलाई लाग्छ त्यो लाखमा पनि मान्छे धुरिँदैनन् होला अब, त्यही भएर अर्को 50पट्टि दुर्गा प्रसाईपछि लागेको होला भन्न ठान्छु म। नभए जहाँबाट झापा आन्दोलनको सिर्जना भयो त्यही चाहिँ दुर्गा प्रसाई उठ्नु भनेको आठौँ आश्चर्य होइन।
त्यस कारणले यसको दोष दुर्गा प्रसाईलाई जाँदैन, यसको दोष असफल राजनीतिलाई जान्छ, नेताहरूको कुकर्मलाई र दुष्कर्मलाई जान्छ। यसको जिम्मेवारी उनीहरूले लिनुपर्छ। कुनै किन्तु परन्तुले यहाँ काम गर्दैन। अब होइन भने यिनीहरू बढारिन्छन्, बेलैमा सोचे भने उनीहरूलाई नै फाइदा हुन्छ। अब होइन, अब हाम्रो त उदयको मतलब अवसान हो भन्ने हो भने त जन्मको मतलब त मृत्यु नै हो। मान्छे मरणशील प्राणी छ, समय लाग्ला मरिहाल्छ। मृत्यु कुरेर बसौँ हामीले भनेर केही पनि हुँदैन।
डाक्टर साहब, जस्तो यो देशको यो पाटोमा आजको दिनमा कोही पनि यो नेपालको सरकारी अड्डा अदालत कोही पनि सकभर पर्दै नपर्न पाए हुन्थ्यो भन्छन्। त्यहाँ जानु भनेको प्रताडित भएर दिनभरि त्यो समय छुट्याएर अब यो पटक पटक यो विषय पनि कुरा पनि भएको। हाम्रो यो सिस्टमको पार्टमा चाहिँ यो नेतृत्वको कारणले गर्दाखेरि चाहिँ त्यो परिणामदायक हुन सकेको छैन, अथवा हाम्रा यी कर्मचारी ब्युरोक्रेसीहरू नै त्यो हिसाबले जुन हिसाबले त्यहाँ सेलेक्ट हुन्छन्, जुन हिसाबले आउँछन्, ती व्यक्तिहरू चाहिँ त्यहाँ काम गर्न भन्दा पनि राज्य लुट्न मात्रै उद्धत भएर बसेका हुन्छन्। त्यस कारणले गर्दाखेरि जनताले डेलिभरी दिने पार्टमा चाहिँ त्यो जहिले पनि यो चाहिँ विवादित मात्र भइराख्नुपर्ने कारण सिर्जना भएको के हो डाक्टर साहब त्यसमा चाहिँ?
यो चाहिँ जस्तो हाम्रो प्रशासनिक बन्दोबस्त चाहिँ सेवामुखी छैन, पहिलो कुरा, जवाफदेहिता पनि छैन, तेस्रो कुरा चाहिँ भरपर्दो वेतन व्यवस्था पनि छैन, आत्मोन्नति पनि उचित हुँदैन। त्यसपछि मान्छेहरू उदासीन भएका छन्। जस्तो अब 10 लाख खर्च गरेर नर्सिङ पढ्यो, कति तलब हुन्छ भन्नु त?
15,000
अनि के हुन्छ त्यसबाट? 80 लाख खर्च गरेर एमबिबिएस भयो,
30,000 हुन्छ।
30,000 हुन्छ, के हुन्छ त्यसबाट? घरबाट तिर्न पनि पुगेन नि त, एउटा फ्ल्याट त लिनु पर्यो। 30,000को 30,000 आउँदैन, के के जाति काटिन्छ त्यहाँ, 25,000 जति आउँदो। अनि 25,000ले त एउटा डाक्टर जस्तो मान्छे बस्ने भने त 20,000को फ्ल्याट, 15,000को फ्ल्याट त लिनु पर्यो उसले। अब त्यो भएर चाहिँ कोही पनि जवाफदेहितापूर्ण तरिकाले काम गर्दैन, कसैलाई पनि कामप्रति आस्था छैन, कसैको मनस्थिति पनि स्थिर छैन। र सबै मान्छे जस्तो सशस्त्र प्रहरी यो बिचमा खुलेको, तिनीहरूको सङ्ख्या मलाई लाग्छ 35,000 भन्दा माथि नै होला। तर 2048 यता डाक्टरहरूको दरबन्दी थपै भएको छैन भनेर सुन्छु म। त्यसकारण सेना कटौतीको कुरा निकाले नि। सेना कटौती सहज नभइसकेपछि अब उनीहरूभित्रको चाहिँ डिमेरिट्सलाई बाहिर ल्याएर चाहिँ बदनाम गर्ने कुरा सुरु भयो नि। ए त्यसकारण पो मान्छेले सेना कटौती गर्न भनेको रहेछ भन्न थाले नि। यो बाटोबाट नभएपछि उनीहरू यो बाटोबाट आए। अब ऊ त्यहाँ वीर हस्पिटलमा जानुभयो भनेदेखि कहिले पनि त्यहाँको मेसिन दुरुस्त हुँदैन। मेसिन बिग्रियो भन्ने, अनि त्यहाँका बिरामीहरूलाई निजीमा पठाउने, त्यहाँबाट कमिसन खाने, चाहिने नचाहिने औषधि प्रेसक्राइब गर्ने, त्यहाँबाट खाने। अनि पेट त चलाउनु पऱ्यो। जीवन अब 80 लाखमा त एमबिबिएस भइरहेछ, फेरि छोटा डाक्टरै बनाउनु पऱ्यो। 15 वर्ष चाहिँ काम गरिसकेको स्थायी हुँदैन, अनि लुट्नु परेन। त्यसपछि यो सब विकृति आएको छ। जस्तो युनिभर्सिटीमा भनौँ न, 18-22 वर्षसम्म मान्छे स्थायी हुँदैन। राजनीतिक बाटोभन्दा अर्को बाटोले त्यहाँ पुगिँदैन। तपाईँ पत्याउनुहुन्न होला, त्रिभुवन विश्वविद्यालयबाट 37 वर्ष पढाउँदाखेरि मैले एउटा पनि अवसर त्यहाँबाट परीक्षा कपी काट्ने भन्ने हुन्छ, त्यो कपी कस्तो हुन्छ भन्ने पनि नदेखिकन म रिटायर भएँ। अनि मैले विकल्प खोज्नु परेन। त्यसपछि मान्छे के गर्छ, +2मा जान्छ, अर्को पार्ट टाइम जब हेर्छ, अनि गर्दा गर्दै ऊ जँड्या भएर निस्किन्छ। हुँदैन, निराश मात्रै छ दिमागमा। अनि ऊ दाहिने जग्गा दलाली गर्न थाल्छ, मेन पावरको खोल्छ विकल्प। अनि कहिले गएर उसले अनुसन्धान गर्छ र कहिले गएर राम्रो पढाउँछ र कहिले राम्रो विद्यार्थी प्रडक्ट गर्छ त उसले। त्यसकारण ऊबाट हामीले सेवा चाहेको भने पहिलो त उसलाई सेवा सुविधा राम्रो दिनुपर्छ उसलाई, अनि उसलाई जिम्मेवारीमा राख्नुपर्छ, अनि मात्रै उसले राम्रो सेवाग्राहीलाई सेवा चाहिँ सर्वसुलभ तरिकाले। अब तपाईँ काहीँ जानु, तपाईँ काहीँ नगरपालिकामा जानुहोस्, घुस नखाइकन एउटा कुनै सिफारिस केही पनि तपाईँ पाउनुहुन्न। अनि यो यातायात विभागमा जानुहोस्, नागरिकता लिन जानुहोस्, प्रेस काउन्सिलमा जानुहोस्, कहीँ जानुहोस्, अनि हुँदा हुँदा चाहिँ पत्रिकाको कार्यालयमा जानुहोस्, एउटा लेख छपाउँछु भनेर जानुहोस्, कुनै हालतमा हुँदैन तपाईँको। त्यहाँबाट आएको पारिश्रमिक आदि तपाईँलाई दिन्छु भनेपछि बल्ल तपाईँको लेख छापिन्छ। टोटल करप्ट छ क्या हाम्रो सोसाइटी अहिले आएर। र कोही जस्तो यही बालुवाटारको कुरा गर्नुहोस् न, त्यो बालुवाटारको कुरा माथि प्रधानमन्त्रीदेखि तल अमिन नमिलिकन भएको छ त, मिनबहादुरको टाउकोमा लगेर हालिदियो। अब मिनबहादुरले गरे हो र यो? मिनबहादुरले त कर्रा क्यास तिरेर पास गरेर मालपोतमा गएर त्यो जग्गा लिएको। त्यहाँ बिचौलिया होलान्, मिनबहादुरले पनि अन्यथा सोचेको होला, तर आधिकारिक निकायबाट त्यो काम भएको छ नि त, तिनीहरूलाई पो दण्डित गर्नुपर्छ त। मानिलिउँ यो सबै मिनैबहादुरले गरेको हो भने जस्तो गरेर हामी अघि बढिरहेका छौँ। अब अदालतमा यही कुरा हुन्छ। अब अदालतले केही कुरा निर्णय गर्यो भने रिगल अगाडि आइपुग्छ, त्यो कसले गरे हो त त्यो? त्यसपछि अदालत पनि बदनाम भयो। राष्ट्रपति अब राम त ऊ भनौँ न त्यही मिनाहाको कुरा त्यो राष्ट्रपतिले गरे हो र? त्यो त सरकारले पठाएको हो। पुनर्विचार गर्ने हो कि भन्नेसम्म अधिकार उनलाई छ संविधान त, त्यो कुरा मैले माने, त्यो गरेको भए पनि हुन्थ्यो, तर राष्ट्रपति संस्था आफै त कार्यकारी संस्था त होइन। त्यसकारण आज चाहिँ सेवाग्राहीहरूले चाहिँ प्रताडित हुनु परेको छ, ढिलासुस्ती भएको छ, लुटिनु कुटिनु परेको छ। विमानस्थलमा चाहिँ पैसा खाएर वारबेर गराइन्छ, त्यो प्रमाणित छ। त्यो प्रतिष्ठित मानिसहरू चाहिँ सुन्दरमणिले बाइदवे तिनवटा सिक्का लिएरै गएको सिक्का आफ्नै गोजीमा फर्केर यो बुढा कहाँबाट ल्याइस् भनिदिए, 45,000 तिराइदिए। अब जहाँ यति कडाइ नगर्नुपर्ने त्यहाँ यस्तो कडाइ छ, जहाँ एकदम कडाइ गर्नुपर्ने त्यो चाहिँ 150 केजी सुन भएर रत्न पार्क आइपुग्छ। अब यो सब एकाएक भएको छ र यो सेटिङ बिना यी सब कुरा भएका छन् र सुनको कुरा पनि यही हो। त्यसपछि यो स्थिति भएको छ।
अब अहिले यो व्यवस्था लिएर आउनेमा महत्त्वपूर्ण भूमिका खेलेका प्रधानमन्त्री जनयुद्ध दबाउन खोजियो, यो त चियानबाट उठ्छ, यो त फेरि उठ्छ, गर्जन्छ, यो खालको तर्क उहाँले गरिराख्नु भएको छ। अब 84मा चाहिँ बरु चुनाव जितेर नेतृत्व गर्नु पर्यो पनि भन्ने उहाँका तर्कहरू पनि छन्। खैर, प्रधानमन्त्रीको भनाइको विषयमा योभन्दा अगाडि पनि केही चर्चा गरियो। जनयुद्ध दबाउन अरू कसैले खोजेका छन् अथवा परिस्थिति त्यस्तो छ अथवा प्रधानमन्त्रीलाई भित्र मनमा केही कुराको सन्तास छ, त्यो उहाँले कहिले कुन अभिव्यक्ति, कहिले कुन अभिव्यक्ति मार्फत, कहिले लाखौँ उतार्ने, कहिले अघि पनि चर्चा गरियो, यो हिसाबले उहाँले प्रस्तुत भइराख्नु भएको छ।
होइन, त्यो सिद्धान्त त जनयुद्ध दबाएर दब्दैन भन्ने कुरा गलत छैन, तर त्यो त हामीले गरे होइन, त्यो त उहाँले नै गरेको हो। विस्तृत शान्ति सम्झौतामा हामी आएका होइनौँ, माओवादीको नेतृत्व उहाँकै हो र उहाँले चाहिँ पद प्रतिष्ठा स्वार्थको लागि यो गरेको भन्ने कुरा पनि नाङ्गै छ। त्यसपछि अपराध बोधले उहाँलाई त्यस्तो बरबराट गराउँछ, नत्र यसमा कसैको दोष छैन नि। माओवादीको नेतृत्व बाहेक, प्रचण्डको बाहेक यसमा कसैको संलग्नता पनि छैन, सम्बद्धता पनि छैन। अनि यो कसलाई सुनाएको त? सिद्धान्त त वर्गहरू रहँदासम्म वर्गीय घर्षणहरू, वर्ग सङ्घर्षहरू, वर्ग अन्तर्विरोधहरू हुन्छन्। सिद्धान्त त यो उहाँले भन्नुपर्ने कुरा छैन, किन उहाँलाई भन्ने अधिकारै छैन। त्यही नाममा उहाँले जनयुद्ध गर्नुभयो, त्यसपछि उहाँ शान्ति प्रक्रियामा आउनुभयो, त्यसपछि अहिले चाहिँ उहाँ आजको राजनीतिमा हुनुहुन्छ। कसलाई सुनाएको त्यो सब कुरा? सामाजिक अन्तर्विरोध छन् भन्ने कुरा त उहाँले भन्नै पर्दैन नि। त्यसकारण उहाँबाट छुटे, वैद्यहरू छुटे, विप्लवहरू छुटे, अरूहरू छुटे। उनीहरूले त्यो कुरा भन्यो भने एउटा अर्थ होला, प्रचण्डबाट बेइमान भयो, हामी यसलाई पूर्णतातर्फ लैजान्छौँ उनीहरूले भन्यो भने एउटा कुरा अर्थ हुन्छ होला। उनी आफैले त्यो भन्नुको त के अर्थ हुन्छ र?
अर्को पार्टमा अन्तिम अन्तिममा पनि छौँ डाक्टर साहब। जस्तो काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह, उहाँका कतिपय अभिव्यक्ति नेता राजनीतिक दलका नेतृत्वसँग चाहिँ बडो आक्रोशपूर्ण पनि देखिन्छ, कहिले के कहिले के उहाँले दिइराख्नुहुन्थ्यो। तर पछिल्लो समय उहाँले गृहमन्त्रीसँग एउटा लन्चसहितको मिटिङ छलफलमा चाहिँ सहभागी हुनुभएको कुराहरू पनि देखियो। केही कुराहरू योभन्दा अगाडिका गृहमन्त्रीसँग चाहिँ उहाँका केही असन्तुष्टि थिए, खास गरी सुकुम्बासी समस्या समाधानका विषयमा।
अहिले यो कुराहरूले त्यतातर्फ जोडिन्छ, राजनीतिक विषयहरू पनि जोडिन्छ अथवा त्यो पारिवारिक कुराहरू मात्र जस्तो देखिन्छ डाक्टर साहब?
यो चाहिँ म यसमा मलाई बोल्न मन थियो, तपाईँले सम्झाउनु भयो, यो राम्रै पनि भयो। यो अशिष्टतापूर्ण चाहिँ उनीहरूले एउटा घटना घटाएका छन् यसो गरेर, किनभने उनीहरू यसरी नै हिजो दुर्गा प्रसाईलाई उचाल्ने मानिसहरू हुन् यिनीहरू। त्यो चिज भड्किँदै भड्किँदै दुर्गा प्रसाई भएको हो नि। अब एउटा मेयरको घरमा उप प्रधानमन्त्री यसरी चाहिँ उठबस गर्नुको के अर्थ हुन्छ? त्यस्तो मेयर जो आफू मन परी गर्छ तेरो सिंहदरबारमा आगो लगाइदिन्छु भन्छ। त्यस कारणले यो डबल स्ट्यान्डर्ड हो, यो नसुहाउने कुरा हो। यो नै हुर्केर भोलि दुर्गा प्रसाई हुने हो। हिजो उनीहरू चित्त पर्दा मार्सीभात खान्छे, केन्द्रीय कमिटीमा राख्थे, अब अहिले के के मात्रै भन्दैन त ती दुर्गा प्रसाईलाई। ल भन्नु त, मेयरको पनि भोलि त्यही हुन्छ। अब के लिनु छ के दिनु छ, अब घाँटी जोडेर चाहिँ मार्सी खान्छन्। सुकुम्बासीको हकमा सुकुम्बासी नियमअनुसार त्यहाँ छ भने छ, होइन भने डोजर लगाइदिनुपर्छ। क्लियर कुरा छ नि। किनभने इन्द्रावतीमा चाहिँ, इन्द्रावती कि कहाँ अरे सुकुम्बासीको घर फ्ल्याट बनाएको, इचङ्गु नारायणमा उनीहरूको लागि फ्ल्याटै बनाइदिएको भन्ने छ बाबुरामले।
इचङ्गु नारायण।
टाढा भयो त्यहाँ जाँदैनौँ भन्छ। सुकुम्बासीको पनि रोजी चाडी हुन्छ। त्यसकारण सुकुम्बासीको नाममा सार्वजनिक जग्गा अतिक्रमण गर्ने यस्तो वर्जित हुन्छ, त्यो पाइँदैन, त्यो अमान्य छ। तर सुकुम्बासी जबरजस्ती सुकुम्बासी उत्पादन गराउने काम चाहिँ फेरि राजनीतिक दलहरूले नै गरेको छ। तिनका कार्यकर्ता नेता कार चढेर हिँड्ने मान्छे सुकुम्बासी छन्, मेरा छोराछोरी चाहिँ एमबिबिएस पढ्दैछन्, सगौरव भन्छन् उनीहरू। त्यस्ता मान्छेहरू कसरी सुकुम्बासी हुन सक्छन्? त्यस कारण सुकुम्बासीहरूले पनि विचार गर्नु पर्यो। तपाईँहरूको त्यो वर्ग हो भने तपाईँहरू स्वेच्छाले त्यहाँबाट चाहिँ हट्नु पर्यो, होइन भने नगरपालिकाले अथवा सरकारले विकल्प दिएको छ भने इचङ्गु नारायण जानु पर्यो। तर मोलमोलाई गर्न पाइँदैन। नगरपालिकालाई सहयोग गर्ने नगर्ने भन्ने कुरै हुँदैन यहाँ। त्यो समस्या नगरपालिकाको मात्रै होइन नि त, विरासतमा आएको समस्या हो। हामी देखिरहेको छौँ बागमती कस्तो छ, हामीले चाहिँ खरे खोला आफै हेऱ्यौँ, यहाँ चाहिँ टुकुचा हेऱ्यौँ, त्यहाँ सामाखुसीमा मान्छे मरिसक्यो, अब हिउँद लाग्दैछ, त्यहाँ हैजा लाग्नेवाला छ। अनि यो भोज भतेर गरेर समाधान हुने कुरा हो। आफ्नो क्षेत्राधिकार अनुसार ब्रुटल्ली काम गर्नुपर्छ। सुकुम्बासी रिसाउला नि यो गर्दिनँ, अर्को खुसाउला उसो गर्दिनँ, त्यो होइन। क्षेत्राधिकारभित्र पर्ने चाहिँ जो शक्तिहरू हुन् ती शक्ति चाहिँ उस्तै पऱ्यो भने निर्ममतापूर्वक प्रयोग गरे पनि मलाई चाहिँ के भन्नु छैन। किन सुकुम्बासी सदाकाल राजनीतिक रूपमा आइरहेछ। जहाँ एकजना सुकुम्बासी छैन त्यहाँ पनि सुकुम्बासी आयोग गठन गरेको छ यिनीहरूले, एउटा लठुवा कार्यकर्तालाई जागिर दिने दुराशयबाट। अनि उसले नै त्यहाँ 100जना चाहिँ सुकुम्बासी खडा गर्छ, यो समस्याको समाधान नहुँदासम्म भन्छ जागिर खाइरहन्छ। यो एउटा ज्वाइँलाई राजदूत बनाउनु पऱ्यो भने दूतावास खोलेको, एउटा ज्वाइँलाई सम्धिलाई भिसी बनाउनु पऱ्यो भने एउटा विश्वविद्यालय खोलेको, अनि गोठगाउँमा विश्वविद्यालय खोल्ने, अनि सम्पर्क कार्यालय चाहिँ विराटनगरमा राख्ने, लुम्बिनीमा लुम्बिनी बौद्ध विश्वविद्यालय खोल्ने, अनि सम्पर्क कार्यालय काठमाडौँमा राखेर कहिले पनि आफ्नो मुकाममा चाहिँ नजाने। यो त राष्ट्र विरुद्धको एउटा कुकर्म हो नि। यिनीहरूले गरिआएको त यही छ नि। त्यसकारण यो मैले जे कुरा भनेको छु यसको जगमा उभिएर ती प्रश्नहरू चाहिँ समाधान गरिनुपर्छ। यस्तोमा खेलखाल झेलझाल गर्न हेर, हामीले हेर्दा हेर्दै काठमाडौँ सिटी अफ कङ्क्रिट भइसक्यो, कहीँ खाली ठाउँ भन्ने छैन। फेरि भोलि भुइँचालो आउला, भागेर कहाँ जाने? मलाई एउटाले भनी पनि रहेको थियो, डाक्टर साहब यिनीहरूले टुनी खेल पनि कुन दिन बेचेर खाइदिनु बेर छैन, पटक पटक खबरदारी गराइदिइरहनु पर्यो, खबरदारी गराइदिइरहनु पर्यो। त्यस कारणले हामीले बाटो बिराइसकेको छ। अब यसरी बाटो बिराउने क्रम जारी राख्ने हो भने अब हामी सकिनुको विकल्प म देखिरहेको छैन। सकिनुभन्दा त हामीले हस्तक्षेप गर्नुपर्छ र चाहिँ निर्मम भएर हामीले सार्वजनिक सम्पत्ति, सार्वजनिक जवाबदेहिता र एउटा राजनीतिक धर्ममा हामी जम्मै उभिनुपर्छ। यसमा कुनै किसिमको किन्तु परन्तुले काम गर्ला जस्तो लाग्दैन। त्यो भएको हुनाले हामीले यसमा चाहिँ निर्भय भएर आवाज दिनुपर्छ। हामीले चाहिँ आफ्नो ठाउँबाट यो भन्नु अति आवश्यक भएको हुनाले भनिदिएको हो। अब कहीँ सुकुम्बासीलाई चित्त नबुझ्ला, कहीँ अर्कोलाई चित्त नबुझ्ला, किनभने उसलाई मन नपरेको कुरा भनिदिने बित्तिकै शत्रु भइहालिन्छ। यहाँ त हामीले शत्रुताको लागि यो भनेको पनि होइन। सब आफ्नो ठाउँमा बस्नुपर्छ र दायित्व निर्वाह गर्नुपर्छ। दायित्वले मात्रै अधिकार दिने हो नि। यहाँ अधिकारको मात्रै कुरा भयो, कर्तव्यको त कुरा भएन। लोकतन्त्रमा त अधिकारभन्दा कर्तव्य महत्त्वपूर्ण हुन्छ, तर यहाँ चाहिँ खालि अधिकारको मात्रै कुरा भयो। किन? जम्मैलाई मन्त्री हुनु पर्यो, जम्मैलाई सत्तामा जानु पर्यो, जम्मैलाई अर्थोपार्जन गर्नु पर्यो। राजनीति भनेको अर्थोपार्जन गर्ने निकाय होइन नि त। राजनीति भनेको त समाजसेवा हो। त्यहाँबाट त सेवाको मात्रै जबरजस्ती राजनीतिमा आऊ कि आऊ भनेर कसैले ल्याएको होइन नि त। स्वेच्छाले ऊ राजनीतिमा आयो। कसैले ज्यानै बलिदान गरेका हुन्छन्, स्वेच्छाले गरेको नि। गङ्गालालहरूले, गङ्गालाललाई एकचोटि माफी माग, म मिना गरिदिउँला भनेको थियो जुद्ध शमशेरले। तँसँग चाहिँ ज्यान मागेर बक्सिसको ज्यान बाँच्नुभन्दा बरु मलाई अमरत्व ठिक छ भन्ने उसले चाहिँ प्राण त्यागिदिए। अब अहिले यहाँ शहीद पनि चाहिँ किनबेचको विषय बनेको छ। 8000 शहीद भन्छन्, शहीद पनि 8000 हुन्छ। अब जनयुद्ध लडेर आएका लडाकु भन्छन्, क्षतिपूर्ति चाहियो भन्छन्। उनीहरूले पैसाको लागि जनयुद्ध लडेको हो र? राजनीतिक पीडित भन्छन्, पैसा लिन्छन्। त्यसपछि सारा कुरा बिग्रेको। राजनीति भनेको समाज बदल्ने प्रक्रिया हो। राजनीति भनेको वर्ग आफूलाई बदल्ने प्रक्रिया नै होइन। यहाँ त्यसरी बुझिएपछि यी विकृति विसङ्गतिहरू आइराखेका छन्। यो गर्ने अधिकार कसैलाई पनि छैन। तर हामीले यो गरेर मानिलिउँ यही नै सच्चाइ हो कि भने जस्तो गरेर त्यो बाटो हामी हिँडिरहेछौँ। यो चाहिँ अपराधजन्य छ। यो गर्ने अधिकार कसैलाई पनि छैन। समाज बाहेक राजनीतिको अर्को ध्येय हुन सक्दैन। अब म मेरो सरकार जान्छ कि जाँदैन, जनआन्दोलन गर्छु, जनविद्रोह गर्छु, त्यो सबै नेपाली जनताको कुरा हो। एउटा पार्टी विशेषको कुरा, एउटा वर्ग विशेषको कुरा, एउटा जाति विशेषको कुरा नेपाल राष्ट्रको हुनसक्छ? त्यसको समष्टि मात्रै नेपाल राष्ट्रको हुन्छ। त्यसमा उसको कति सिए हुन्छ त्यति मात्रै पाउँछ उसले, बढी चाहिँ अन्यथा हुन्छ। त्यस्तो राजनीतिक दलले गर्नु सर्वथा अनुचित हुनेमा राजनीतिक दलले नै त्यो काम गरिरहेछ यो देशमा त। यो विध्वंसको स्रोत पनि उही छ, दुर्गा प्रसाईको स्रोत पनि उही हो, यो सुकुम्बासीको स्रोत पनि उही हो। अब आर्थिक अपरेसन, यो आर्थिक विचलन पनि उहीबाट भइरहेछ। मितव्ययितामा गयो भने त आर्थिक अपरेसन नै गर्नु पर्दैन नि, किनभने अपरेसन गर्ने बित्तिकै शरीर बिग्रिन्छ। भर्सा रोकथामबाट चाहिँ स्वास्थ्य मेन्टेन गर्ने हो। महँगा महँगा संरचनाहरूलाई न्यूनीकरण गर्ने, दूतावास चाहिँ 30बाट घटाएर 15मा ल्याउनुपर्छ म भन्छु, विश्वविद्यालय 16बाट घटाएर 3मा ल्याउनुपर्छ। कति पैसा चाहियो तपाईँलाई? महँगा सङ्घीय संरचनाहरू, यो प्रदेश संरचनालाई स्थगन गर्नुपर्छ। यो यिनका छोरी बुहारीलाई मन्त्री बनाउने प्रपञ्च रहेछ भन्ने कुरा त नाङ्गै भइसक्यो नि त। अब प्रदेशलाई स्थगन गर्नुपर्छ, स्थानीय निकायलाई बलियो बनाइदिनुपर्छ, दूतावासलाई घटाएर 15मा ल्याउनुपर्छ, विश्वविद्यालयलाई 16बाट घटाएर 3मा ल्याउनुपर्छ। कति पैसा चाहियो तपाईँलाई? 12 खरब त रेमिटान्स आइहाल्छ। यो मैले भनेकोबाट अर्को 12 खरब बच्छ
पछिल्लो एक महिनामा 1 खर्ब 37 अर्ब जति त रेमिट्यान्स मात्रै भित्र्याएर छ।
भनिकन एभरेजमा चाहिँ 1 खरब आउँछ रेमिटान्स। त्यहाँ चाहिँ विदेशी मुद्रा सञ्चित तपाईँलाई चाहिएको भन्दा बढी छ। अनि के को आर्थिक अपरेसन गरिरहनु पर्यो यहाँ? अपरेसन नै गर्नु पर्दैन। खालि यी खर्चका दायराहरूलाई तपाईँ सङ्कुचित गराइदिनुहुन्छ भने अनि त्यो शिक्षा, स्वास्थ्य इत्यादिमा जनताले चाहिँ भरमार सुविधा अवसर पाउँछन्। बिस्तारै औद्योगिकरणमा जानुहोस्, भाटाघाटा मेन्टेन गर्नुहोस्, के को अपरेसन गर्नुपर्छ यहाँ? त्यो नगर्ने अनि जनतालाई चाहिँ छट्टु स्यालले जस्तो हल्ला गर्दै हिँड्ने, तिनको एउटा झल्लु ज्वाइँलाई राजदूत बनाउनु पर्ने चाहिँ हामीले ऋण बोक्नुपर्ने हुँदैन। त्यस्तो कुरा हामी मान्दैनौँ।
यो तिहारले चाहिँ यी तमाम विकृतिहरूलाई हटाउनलाई भूमिका खेल्न सकोस्, यही कामना गरौँ डाक्टर साहब अन्तिममा।
होइन, म त तिहारै नमानु, योचोटि राष्ट्रिय शोकमा छौँ, मान्ने हो भने मौन तिहार मानु भन्छु म। हो हल्ला बाजागाजा झिलिमिली यस्तो नगरौँ भन्छु म, किनभने राष्ट्रिय शोक त्यत्रो मान्छे त्यहाँ चाहिँ दिवङ्गत भइरहेछन्, तपाईँ यहाँ चाहिँ तिहार मनाउँदै हिँड्ने लाज लाग्दैन? मेरो चाहिँ यो हो, कोही गर्छ भने अर्काको अधिकारमा म प्रवेश गर्न चाहन्न। मेरो एउटा रिक्वेस्ट के भने हामी मौन तिहार मानौँ यो वर्ष, शान्तिपूर्ण तरिकाले तिहार पनि त मान्न सकिन्छ। कराउने जाँडै खानुपर्छ, जुवा नै खेल्नुपर्छ, बाख्रै ल्याएर काट्नुपर्छ भन्ने के छ भने अन्यथा तिहार हुँदैन, अन्यथा दसैँ हुँदैन। मेरो चाहिँ कुरा कसैले सुन्छ भने, अब मेरो कुरा त कसले सुन्छ र? तर म यो भन्छु।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण विचार समयका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।